जहाँ सजिलै बहस गर्न सकिन्छ। संसद त्यस्तो बहसको थलो हो कि होइन मलाई थाहा छैन, सायद होइन होला, त्यति समय पनि हुन्न, त्यति विशेषज्ञता पनि हुन्न होला, तर अर्थमन्त्रीको पद पनि विशेषज्ञको पद होइन। एउटा कुरा म विनम्र निवेदन गर्न चाहन्छु, लामो समयमा काङ्ग्रेसको शासनकालमा पनि अर्थमन्त्रीलाई विशेषज्ञको विषय बनाइयो। पीएचडी पास गरेका, बाहिरबाट पढेर आएका, तर नेपालको हकमा चाहिँ गहुँ र धानको फरक नबुझ्ने, नेपालको हकमा प्याजलाई पानी चाहिन्छ कि चाहिँदैन, आलुलाई पानी चाहिन्छ कि चाहिँदैन, यो दुईटा भन्न नसक्ने मानिसहरू हाम्रा सरकार पाला मन्त्री भए। बीपीको महान उत्तराधिकार थियो। बीपीले प्रारम्भमा अल्मलिनुभयो, अलिकति पुँजीवादको प्रभावमा, अलिकति मार्क्सको प्रभावमा। पछि आफ्ना आखिरी वर्षमा बीपीले साफ भन्नुभयो, एक होइन अनेक पटक भन्नुभयो, विकासको यो मोडल हामीलाई चाहिँदैन जुन अमेरिकामा छ। किन चाहिँदैन? त्यो अत्यधिक ज्यादा ऊर्जामाथि आधारित छ, त्यो अत्यधिक ज्यादा भूमिमाथि आधारित छ, अत्यधिक ज्यादा फर्टिलाइजरमाथि आधारित छ, हामी धान्न सक्दैनौँ। त्यो जीवनशैली पनि धान्न सक्दैनौँ। एउटा परिवारमा चारवटा गाडी, त्यो गाडीलाई पेन्ट गर्ने, गाडीलाई रङ्गाउने केमिकल्स पनि पृथ्वीमा छैन। प्रत्येक नेपालीलाई अगर हामीले एउटा गाडी दिने हो त्यति पनि छैन। तर बीपीको त्यो कथनलाई साह्रै बिर्सिएर हाम्रा प्रधानमन्त्रीहरू हुनुभयो, उहाँले आफ्नाहरू बिचमध्ये पीएचडी गरेका मान्छे खोज्नुभयो, त्यो पनि भर्सक अमेरिकाबाट, भर्सक जर्मनीबाट बनाउनु भयो। फलस्वरूप हामी त्यो तथाकथित आधुनिकीकरणको, तथाकथित विकासीकरणको, तथाकथित वृद्धि दरको अन्धयुगमा प्रवेश गऱ्यौँ। जेसुकै भन्नुहोस्, सिद्धान्त र प्राथमिकतालाई हामीले विपरीत दिशामा लैजानु परेको छ, वर्तमान दिशामा प्रश्न चिन्ह खडा गर्नु परेको छ। मलाई थाहा छ सजिलो छैन, खास गरी अर्थमन्त्रीको मजबुरी छ, विदेशका शर्तहरू छन्। अहिले पनि हामी विदेशमा निर्भर छौँ, चाहेर पनि एक्लै अर्थव्यवस्था बनाउन सक्दैनौँ। एकातिर चीन छ, एकातिर भारत छ। तर भनिन्छ जस्तै लामो यात्रा पनि एक कदमबाट थालिन्छ, त्यो एक कदम हामी गरौँ। र हिजो बितिसकेका मान्छे मार्क्सलाई पनि अध्ययन गर्नु परेको छ। माओले महान काम गर्न खोजेका थिए, माओले रुसको नकल गर्न खोजेका थिएनन्, रुसभन्दा विपरीत समाज बनाउन खोजेका थिए, बिचमा लटपटियो। माओले जहिले पनि भनेका थिए जनताबाट सिक, जनतालाई सिकाऊ। हामीलाई जुगौँदेखि कृषि गरिरहेका मान्छेलाई सिकाउन हामी जेटिए पठाउँछौँ। गाउँको अवस्था सबैलाई थाहा छ, सब चुनाव लडेर आएका छौँ, नलडेकोलाई पनि थाहा छ। गाउँको सिप र ऊर्जा कुनै समय नेपालको जनयुद्धमा गरी जस्तै त्यो गर्ने कुरा पनि यो बजेटमा दिनुहोस्। संसारमा जुन धारा चलिराखेको छ, नेपालले वैकल्पिक धारा ल्यायो, तपाईँले भने जस्तो दिखो अर्थव्यवस्थाको बाटो देखायो भने एकपटक फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल कमसेकम तेस्रो विश्वको लागि उदाहरण बन्छ। त्यसैले यसभित्र जुन अन्तर्विरोधयुक्त कुराहरू छन् एकापट्टि लाग्नुहोस्, कि त वृद्धि दरपट्टि लाग्नुहोस् कि त सामाजिक न्यायपट्टि लाग्नुहोस्। अरूभन्दा बढ्ता के भन्दिनँ। यसमा म शास्त्रीय बहसमा पर्न चाहन्न, या होइन भने नेपालका लागि सुहाउँदो नयाँ शब्दावली गठन गरेर सिद्धान्तमा नभए पनि व्यवहारमा देखाउनुहोस्। त्यो समय छ, एउटा फेरि नयाँ अवसर आएको छ, गणतन्त्रको घोषणा भएको छ, र नयाँ जे पनि गर्दाखेरि जनताले मान्ने अवस्था छ, त्यहाँ ढिलो नगर्नुहोस्। 1 वा 2 वर्ष मात्रमै ढिलो गर्नुभयो भने के हुन्छ यसै भन्न सकिँदैन। यति भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।